नेकपा माओवादी केन्द्रका नेता हित बहादुर तामाङले अहिले मुलुक विषम परिस्थितिबाट गुज्रिराखेको बताउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब काठमाडौँले आयोजना गरेको साक्षात्कार कार्यक्रममा तामाङले जेनजी आन्दोलनपछि अहिले मुलुक विषम परिस्थितिबाट गुज्रिराखेको बताउनु भएको हो। उहाँले 6 महिनाभित्र निर्वाचन गर्ने भनेर मिति तोकेर बनेको अन्तरिम सरकारले निर्वाचन हुन्छ या हुँदैन भन्ने अनिश्चयको स्थिति कायमै राखेको बताउनुभयो। जेनजी आन्दोलन छोटो समयमा भए पनि यसको उपलब्धि खासै नरहेको उहाँको भनाइ छ। उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भएको ठाउँमा अहिले सुशीला कार्की प्रधानमन्त्री बनेर आउने भन्दा अर्को उपलब्धि जेनजी आन्दोलनबाट लिन नसकेको तर्क गर्नुभयो। साथै नेता तामाङले अब माओवादी केन्द्रले निर्वाचनको विकल्प नदेखेको पनि बताउनुभयो। तर सरकारले निष्पक्ष चुनाव हुन्छ, नागरिकहरूले स्वतन्त्र ढङ्गले निर्वाचनमा भाग लिन पाउने र निर्वाचन शान्तिपूर्ण हुने कुरामा नागरिक समाज र राजनीतिक दललाई विश्वास दिलाउन सक्नुपर्ने उहाँले बताउनुभयो।
नेपालमा बिस्तारै जसरी आशातीत भएर अगाडि बढ्दै थिए ती मान्छेहरू अब हाम्रो भविष्य के हुन्छ भन्ने हिसाबले बडा चिन्तित हुने र राष्ट्रिय पुँजी अब दिनदिनै चाहिँ विदेशतिर पलायन हुने हो कि भन्ने खालको स्थिति पनि अहिले सिर्जना भइरहेको छ। भन्दाखेरि के हो भने आन्दोलन छोटो समयको बिचमा भयो, त्यसले ठुलो धनराशिको र जनशक्तिको क्षति पुर्यायो, तर उपलब्धि के भयो भन्ने हिसाबले हेर्ने उपलब्धि पनि फेरि हामीले खासै भएको देखिँदैन। त राजनीतिक दलहरूलाई र नागरिक समाजलाई विश्वस्त तुल्याउनुपर्छ। चुनाव निष्पक्ष हुन्छ, स्वतन्त्र ढङ्गले नागरिकहरूले निर्वाचनमा भाग लिन पाउँछन् र निर्वाचन शान्तिपूर्ण ढङ्गले हुन्छ भन्ने कुरा राज्यको संयन्त्रलाई पनि त्यो विश्वास हुनु पर्यो र नागरिक समाजलाई पनि, राजनीतिक दललाई पनि, र अहिलेको नयाँ सन्दर्भमा भन्नुपर्दाखेरि यो जेनजी समुदायलाई पनि त्यो लाग्नुपर्छ। तर के हो भने अहिले यसो हेर्दाखेरि कस्तो देखिन्छ भने चुनावको विकल्प त छैन, किनभने संसद विघटन गरिसकेको छ, हामीसँग संसद छैन। संसद नभइसकेपछि तोकिएको समयभित्र निर्वाचन नगरिकन हुँदै हुँदैन। त्यसको निमित्त हामी जुनसुकै खालको परिस्थितिको पनि सामना गरेर राज्यलाई जुनसुकै तरिकाबाट हामीले सहयोग गर्नुपर्छ भने पनि सहयोग गरेर निर्वाचनमा जानुपर्छ भन्ने कुरामा त हामी नेकपा माओवादी केन्द्रको तर्फबाट भनिराखेकै छौँ। त्यसको विकल्प त हामीले देखेका छैनौँ। तर के भने मैले अघि भने जस्तै एउटा विश्वस्त खालको वातावरण चाहिँ सिर्जना हुन सकिरहेको छैन।
जेनजीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिराखेको र उक्त कुरा माओवादीले 20 वर्ष पहिलादेखि नै भन्दै आएको पनि नेता तामाङले बताउनुभयो। उहाँले संसदबाटै यो कुरा संवैधानिक हिसाबले हल गरेर संसद भङ्ग गर्नुपर्नेमा जेनजीहरूको आन्दोलन हाइज्याक भएर हतारमा संसद विघटन गरिएको जिकिर गर्नुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।